भारत र पाकिस्तान बीचको यो तनावपूर्ण अवस्थाले हाम्रो देश नेपालमा कस्तो असर पर्ला? व्यापार, हवाई यातायात र समग्र क्षेत्रीय शान्तिमा यसको कस्तो प्रभाव पर्ने देखिन्छ? नमस्कार, म विवेक लोप्चन, उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेषमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। आज हामी दक्षिण एसियाको संवेदनशील भू राजनीतिक अवस्थालाई केलाउँदैछौँ। भर्खरै भएको भारत र पाकिस्तान बीचको अप्रत्याशित हवाई हमलाले अन्तर्राष्ट्रिय समुदायलाई स्तब्ध बनाएको छ। के दक्षिण एसिया फेरि एकपटक युद्धको भुमरीमा फस्दैछ? किन भारतले पाकिस्तानमा अपरेसन सिन्दूर चलायो? पाकिस्तानको जवाफी कारबाही कति घातक हुन सक्छ? हवाई हमलापछि किन सयौं उडानहरू रद्द भए? सीमा क्षेत्रका बासिन्दाहरू किन त्रसित छन्? यस तनावको केन्द्रमा के छ? के यो केवल एउटा झडप हो वा यसले दुई परमाणु शक्ति सम्पन्न राष्ट्रबीच ठुलो द्वन्द्व निम्त्याउन सक्छ? आज हामी यी सबै गम्भीर प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। पर्दा पछाडिका रहस्य र आगामी दिनहरूमा के हुन सक्लान् भन्ने विषयमा विस्तृत जानकारीको लागि यो विशेष रिपोर्ट अन्तिम समयसम्म हेर्नुहोला। भारत र पाकिस्तान बीचको पछिल्लो सैन्य कारबाहीले सीमा क्षेत्रमा रक्तपात मचाएको छ। दर्शकबिन, भारतीय वायुसेनाको अपरेसन सिन्दूरपछि पाकिस्तान प्रशासित कश्मीर र पाकिस्तानका विभिन्न भूभागहरूमा बम र मिसाइलहरू बर्सेका छन्। पाकिस्तानी अधिकारीहरूको अनुसार एकै रातमा कम्तीमा 26 जनाले ज्यान गुमाएका छन् भने दर्जनौं घाइते भएका छन्। भारत प्रशासित कश्मीरमा पनि 10 जनाको मृत्यु भएको खबर छ। यो आक्रमणले दुवै देशका नागरिकमा त्रास र भयको सञ्चार गरेको छ। सीमावर्ती गाउँहरू रित्तिएका छन्। मानिसहरू आफ्नो थात थलो छाडेर सुरक्षित स्थानको खोजीमा भौतारिरहेका छन्। अस्पतालहरू घाइतेहरूको चित्कारले भरिएका छन् र सर्वत्र शोक र विलापको माहौल छाएको छ। यो हवाई हमला दुई आणविक शक्ति सम्पन्न राष्ट्रबीचको गहिरिदो शत्रुताको भयावह प्रदर्शन हो, जसले यस क्षेत्रलाई अनिश्चित भविष्यतर्फ धकेलिरहेको छ। अन्तर्राष्ट्रिय समुदाय यस रक्तपातपूर्ण घटनाक्रमलाई स्तब्ध भएर हेरिरहेको छ र शान्तिको लागि आह्वान गरिरहेको छ। तर जमिनमा देखिएको विनाश र मानवीय पीडाले शान्तिको आह्वानलाई चुनौती दिइरहेको छ। भारतको अपरेसन सिन्दूर नामको कारण अझै अस्पष्ट छ, तर भारतीय अधिकारीहरूले पाकिस्तानमा रहेका आतंकवादी प्रशिक्षण शिविरहरूलाई लक्षित गरिएको दावी गरेका छन्। उनीहरूले हालै कश्मीरमा भएको आतंकवादी हमलामा पाकिस्तानको हात रहेको आरोप लगाएका छन्, जसमा एक नेपाली सहित 26 जनाको ज्यान गएको थियो। भारतले आत्मरक्षाको अधिकार प्रयोग गर्दै यो कदम चालेको बताएको छ। यद्यपि पाकिस्तानले भारतको यो दाबीलाई अस्वीकार गर्दै यसलाई आफ्नो सार्वभौम सत्तामाथिको ठाडो हस्तक्षेप भनेको छ। पाकिस्तानी प्रधानमन्त्रीले यस आक्रमणलाई अघोषित युद्धको संज्ञा दिँदै भारतलाई कडा जवाफ दिने चेतावनी दिएका छन्। दुवै देशका सञ्चार माध्यमहरूले आफ्नो देशको पक्षमा उत्तेजक समाचारहरू प्रकाशन र प्रसारण गरिरहेका छन्, जसले जनमानसमा थप आक्रोश पैदा गरेको छ। सामाजिक सञ्जालहरूमा युद्धको पक्ष र विपक्षमा चर्काचर्की बहसहरू भइरहेका छन्, जसले दुवै देशका नागरिकहरू बीचको सम्बन्धलाई थप तिक्तता बनाएको छ। विश्व समुदायले यस घटनाप्रति गम्भीर चिन्ता व्यक्त गरेको छ। संयुक्त राज्य अमेरिकाले यसलाई दुःखद भनेको छ र शान्तिपूर्ण समाधानको लागि आह्वान गरेको छ। चीनले भारतको सैन्य कारबाहीलाई दुर्भाग्यपूर्ण बताउँदै दुवै देशलाई संयमता अपनाउन आग्रह गरेको छ। इजरायलले भारतको आत्मरक्षाको अधिकारलाई समर्थन गरेको छ। संयुक्त अरब इमिरेट्स र टर्की जस्ता राष्ट्रहरूले पनि दुवै पक्षलाई तनाव कम गर्न र राजनीतिक संवादको माध्यमबाट विवाद समाधान गर्न आग्रह गरेका छन्। संयुक्त राष्ट्रसङ्घले दुवै देशलाई तत्काल हिंसा रोक्न र वार्ताको माध्यमबाट समस्याको समाधान खोज्न आह्वान गरेको छ। महासचिवले एक विज्ञप्ति जारी गर्दै दुवै पक्षलाई अन्तर्राष्ट्रिय कानुन र मानवीय मूल्यहरूको सम्मान गर्न आग्रह गरेका छन्। युरोपेली सङ्घ र अन्य धेरै राष्ट्रहरूले पनि शान्तिपूर्ण समाधानको लागि जोड दिएका छन्, तर जमिनमा देखिएको द्वन्द्वको गम्भीरताले तत्काल शान्ति स्थापना हुने सम्भावना कम देखाउँछ। विभिन्न देशका राजदूतहरूले दुवै सरकारसँग शान्ति वार्ताको लागि पहल गरिरहेका छन्, तर अहिलेसम्म कुनै ठोस प्रगति हुन सकेको छैन। हवाई हमलाको प्रत्यक्ष असर यातायातमा परेको छ। फ्लाइट रडार 24 को तथ्याङ्क अनुसार दुवै देशमा गरी 550 भन्दा बढी उडान रद्द भएका छन्। पाकिस्तानले आफ्नो हवाई क्षेत्रको ठूलो हिस्सा बन्द गरेको छ भने भारतले पनि संवेदनशील क्षेत्रहरूमा उडान प्रतिबन्ध लगाएको छ।
यसले हजारौं यात्रुहरूलाई अल्पत्र पारेको छ र व्यापारिक गतिविधिहरूलाई ठूलो नोक्सानी पुर्याएको छ। दर्शकवृन्द, कराची, लाहोर र इस्लामाबादका विमानस्थलहरूमा यात्रुहरू अन्यल र निराशाका साथ पर्खिरहेका दृश्यहरू सार्वजनिक भएका छन्। एयर फ्रान्स, इमिरेट्स र टर्किस एयरलाइन्स जस्ता अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीहरूले पाकिस्तान हुँदै गर्ने आफ्ना उडानहरूलाई अन्यत्र मोडेका छन्। यसले अन्तर्राष्ट्रिय व्यापार र पारवहनमा पनि नकारात्मक असर पारेको छ। सीमा क्षेत्रमा अवस्था झन भयावह छ। दुवैतर्फबाट गोलाबारी र गोली हानाहानका घटनाहरू बढेका छन्। सीमावर्ती गाउँहरूमा मानिसहरू आफ्नो घर छाडेर सुरक्षित स्थानतर्फ पलायन भइरहेका छन्। बालबालिका र वृद्ध वृद्धाहरू सबैभन्दा बढी मारमा परेका छन्। खानेपानी, खाद्यान्न र औषधिको अभाव देखिन थालेको छ। कैयौँ घरहरू र भौतिक संरचनाहरू ध्वस्त भएका छन्। संयुक्त राष्ट्रसङ्घीय शरणार्थी उच्चायुक्त UNHCR ले यस क्षेत्रमा मानवीय सङ्कट गहिरिँदै गएको चेतावनी दिएको छ र तत्काल मानवीय सहायताको लागि आह्वान गरेको छ। विभिन्न गैर सरकारी संस्थाहरूले विस्थापितहरूलाई राहत सामग्री पुर्याउने प्रयास गरिरहेका छन्, तर द्वन्द्वग्रस्त क्षेत्रमा पुग्न कठिनाई भइरहेको छ। आतंकवादी सङ्गठन जैश ए मोहम्मदले भारतको हवाई हमलामा आफ्ना प्रमुख मसुद अजहरका नजिकका नातेदारहरू मारिएको पुष्टि गरेको छ, जसले यस क्षेत्रमा थप हिंसा भड्कने खतरा बढाएको छ। बदला लिने धम्कीहरू सार्वजनिक भएका छन्, जसले आगामी दिनहरूमा स्थिति अझ खराब हुन सक्ने सङ्केत गर्दछ। सुरक्षा विश्लेषकहरूले यस घटनापछि आतंकवादी समूहहरू थप सक्रिय हुन सक्ने र भारतमा थप हमलाहरू गर्ने प्रयास गर्न सक्ने चेतावनी दिएका छन्। यसले दुई देशबीचको अविश्वास र शत्रुतालाई अझ बढाउनेछ। अन्तत भारत र पाकिस्तान बीचको यो बढ्दो सैन्य तनावले नेपाललाई पनि गम्भीर असर पार्ने निश्चित छ। दुई ठुला राष्ट्रबीचको द्वन्द्वले क्षेत्रीय स्थिरतालाई खलबलाउने मात्र नभई नेपालको आर्थिक र सामाजिक क्षेत्रमा पनि नकारात्मक प्रभाव पार्ने देखिन्छ। पाकिस्तानसँग नेपालको व्यापारिक सम्बन्ध सानो भए पनि लामो समयसम्म द्वन्द्व जारी रहेमा आयात निर्यातमा बाधा उत्पन्न हुन सक्छ र आवश्यक वस्तुहरूको आपूर्तिमा कमी आउन सक्छ। सबैभन्दा ठुलो चिन्ताको विषय भनेको हवाई यातायात हो। नेपालबाट खाडी मुलुक र युरोपतर्फ जाने अधिकांश उडानहरूले भारत र पाकिस्तानको हवाई क्षेत्र प्रयोग गर्छन्। यदि यो क्षेत्रमा उडानहरू असुरक्षित भए वा बन्द भए नेपालको अन्तर्राष्ट्रिय हवाई सम्पर्क विच्छेद हुन सक्छ, जसले पर्यटन र वैदेशिक रोजगारीमा ठुलो धक्का पुर्याउन सक्छ। यसबाहेक दुई शक्तिशाली छिमेकीहरूबीचको युद्धले सिङ्गो दक्षिण एसियामा अस्थिरता ल्याउन सक्छ, जसको अप्रत्यक्ष असर नेपालको सुरक्षा र सामाजिक सद्भावमा पनि पर्न सक्छ। नेपाल यस जटिल परिस्थितिमा सन्तुलित र बुद्धिमत्तापूर्ण विदेश नीति अवलम्बन गर्दै शान्ति र संवादको लागि आह्वान गर्नु अपरिहार्य छ। साथै आफ्ना नागरिकहरूको सुरक्षा र राष्ट्रिय हितलाई ध्यानमा राख्दै आवश्यक तयारी गर्नु पनि उत्तिकै महत्त्वपूर्ण छ। आजको उज्यालो विशेष जस्तो लाग्यो त्यसै प्रतिक्रिया दिनुहोला। हामीलाई ujyalanetwork.com पढ्दै हेर्दै र सुन्दै।